सलाम वालेकुम, नमस्ते, शुभ प्रभातम and good morning all guys. आजको अर्जेन्टिना भर्सेस स्विजरल्यान्डको गेम सबैले हेर्नुभयो होला हैन। गेम ठिकै थियो, त्यति राम्रो पनि हैन, त्यति नराम्रो पनि हैन। सुरु सुरुमा अर्जेन्टिना दबाबमा परेको थियो, पछि अर्जेन्टिनाले गेमलाई इम्प्रुभ गर्दै गयो, गेममा कन्फिडेन्स देखायो र थप एक्स्ट्रा टाइममा गएर अर्जेन्टिनाले 3-1 जित हासिल गर्यो। अब यसमा समग्रमा भन्नुपर्दाखेरि दुवैको गेम ठिकै थियो, राम्रै हो। अर्जेन्टिनाले चाहिँ अन्तिमसम्म चाहिँ हार स्वीकार गरेन, प्रेसर दबाइराख्यो र ब्याड लक स्विजरल्यान्डलाई चाहिँ अब राम्रो खेलिकन पनि वेल स्विजरल्यान्ड राम्रो खेलेको, अब एक खेलाडीले रेड कार्ड पाएको भएर अर्जेन्टिनालाई अलिक सहज भयो गेम खेल्नलाई। अनि यता गएर अब मेस्सी, हाम्रो मेस्सीले चाहिँ अब म्यान अफ the म्याचमा चाहिँ वर्ल्ड कपको अब अर्को रेकर्डमाथि रेकर्ड थपिरहेछ। म्यान अफ the match world कपमा सबैभन्दा बढी त्यति धेरै हरेक योभन्दा अगाडि पनि 5-6वटा म्यान अफ the match पाइसकेको थियो 22मा, अनि यसपालि पनि man of the match nonstop पाएको पाइ नै छ। यो म्यान अफ the म्याचको रेसियो, गेमको रेसियो हेरेर पनि मान्छेहरूले बुझ्नुपर्ने हो, फिफाले चाहिँ सपोर्ट गरेको छ कि गेम खेलेरै चाहिँ अगाडि बढिरहेछ भन्ने कुरा यहाँबाट पनि छर्लङ्ग हुन्छ हैन। यो फिफा रिग्ड भन्नेहरू चाहिँ सबै जहाँसम्म लाग्छ मलाई रोनाल्डोको फ्यान हो जस्तो लाग्छ, किनभने मेसीको म्यान अफ the म्याचको रेसियो हेर्ने हो भने क्रिस्टियानो रोनाल्डोको त्रिबलै होला, त्यतिको यतिको अहिलेसम्म म्यान अफ the match अहिलेको टप टप प्लेयरको दुई तिनवटा जोड्दा पनि त्यसको बढी हुन्छ। यहाँबाट पनि म्यान अफ the म्याचको रेसियो हेर्दा पनि, गेम प्ले हेर्दा पनि गेमको स्टेज चाहिँ थाहा हुन्छ मेस्सीको स्टेज भन्ने कुरा। त्यही भएर Messi is the best, best of the best. Keep it up. Semi final एक मात्र साउथ अमेरिकन टिम र वर्ल्डमा चाहिँ युरोपियनको तिनवटा टिम र साउथ अमेरिकन जम्मा एउटा टिम छ। आशा छ यही एउटा टिम चाहिँ सबैमा भारी पर्छ। Best of luck Argentina.